नेपाली क्रिकेट स्टार सन्दिप लामिछानेले कान्तिपुर मिडियाले बिना तथ्य समाचार प्रकाशन प्रसारण गरेको भन्दै भत्सर्ना गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, कान्तिपुरले 12 गते आइतबार मेरो बारे यस्तो समाचार लेखेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार लेग स्पिनर सन्दिप लामिछानेले युनिटी कप अन्तर्गत वेस्ट इन्डिज विरुद्धको पहिलो T20I खेलमा बेन्चमा सीमित हुनुको कारण क्यानसँगको विवाद रहेको खुलेको छ। खेलपछि मुख्य प्रशिक्षक स्टुअर्टले सन्दीपले व्यक्तिगत कारण खेल गुमाएको बताएका थिए, तर सन्दीपले आफू केन्द्रीय सम्झौतामा अनुबन्धित नभएको कारण हाल राष्ट्रिय टिमको मुख्य प्रायोजक नासा सेक्युरिटीको नाम र लोगो अङ्कित जर्सी लगाएर खेल्न अस्वीकार गरेको क्यानको स्रोतले जनाएको छ। स्रोतका अनुसार सन्दीपले यसअघि नै नासा सेक्युरिटीले आफूसँग छुट्टै सम्झौता गर्नुपर्ने माग गरेका थिए। माग पूरा नभएपछि सन्दीपले खेल खेल्न अस्वीकार गरेको स्रोतको दावी छ। यस सिरिजका लागि क्यानले राष्ट्रिय टोली घोषणा गर्दा अन्तिम टोलीमा सन्दीपको नाम सामेल थियो, तर खेल अगाडि सार्वजनिक गरिएको प्लेइङ 11मा सन्दीपलाई वैकल्पिक खेलाडीको सूचीमा समेत सामेल गरिएको थिएन भनेर लेखिएको छ, जसको प्रतिवादमा सन्दीपले लेखेका छन्, खासै म यस्तो कुरामा वास्ता गर्दिन, तर एउटा प्रश्न, कहिले सुध्रिन्छौ यार कान्तिपुर टिभी HD? अहिलेसम्म पनि तपाईहरू यही कुरा मात्र ठुलो विषय ठानिरहनु भएको छ। यस्तो हालत हुँदा पनि अझै सुध्रिन सकिएको छैन। त्यस्तो कुरा हो भने प्रमाणसहितको स्रोत मेरो अगाडि ल्याउनुहोस्। नासा सेक्युरिटिज लगाएर खेल्दिन भनिएको भए अस्ट्रेलियाको सिरिजमा के लगाएर खेलिएको थियो त? र यहाँको खेलहरूमा पनि त्यही लोगो छ। र जहाँसम्म क्यान सम्बन्धी कुरा छ त्यो व्यक्तिगत विषय हो, त्यसको समाधान म आफैले गरिहाल्छु, तर त्यसलाई लिएर किन त्यति चासो देखाएर हावामा समाचार हालिन्छ? समय अझै छ, बेलामा बुझेर समाचार लेख्ने बानी बसाल्नुहोस्। तपाईहरूलाई म अझै पनि नेपालको एक अग्रणीय सञ्चार माध्यम भनेर सम्मान गर्छु, तर अबदेखि यस्तो नहोस् भन्ने मात्र चाहन्छु।